युट्युब क्रिएट गर्नका लागि चाहिने भनेको एउटा एन्ड्रोइड फोन मात्रै हो। एन्ड्रोइड फोन भएपछि सबै सम्भव हुन्छ र एन्ड्रोइड फोनमा एउटा युट्युबको एप्स हुन्छ र हामी यसरी चाहिँ यो युट्युबको एप्सलाई हामी ओपन गर्छौँ। ओपन गरिसकेपछि यहाँ मेरो यो माथिपट्टि एउटा फोटो छ हैन, चाहिँ हामीले मेरो पहिलेबाट एउटा यो जिमेलका लागि मैले बनाएको हुँ र मेरो आधिकारिक आइडी होइन, मैले आज जुन बनाउँदैछु तपाईलाई सिकाउँदैछु यो चाहिँ मेरो आधिकारिक एउटा भनौँ न च्यानल माध्यम हुनेछ। सम्पूर्ण दर्शकलाई यहाँबाट मैले विविध खाले टेक्निकल सम्बन्धी लगायतका विभिन्न खाले यहाँबाट भिडियो मैले अपलोड गर्नेछु र मलाई धेरैजसो गाउँमा बोलाउने नामबाट मैले आज युट्युब च्यानल क्रिएट गर्दैछु। धेरैजसो मलाई गाउँघरमा बोलाउने भनौँ न मेरो नामै भनौँ होइन, त्यसै नामबाट युट्युब च्यानलै खोलेर तपाईहरु सँगसँगै तपाईलाई पनि सिकाउँदै र आफ्नो युट्युब च्यानल पनि क्रिएट गर्दैछु। सर्वप्रथम तपाई युट्युब च्यानल खोलिसकेपछि यतापट्टि मेरो यो फोटो छ, फोटोलाई क्लिक गर्नुहोला। फोटोलाई क्लिक गरिसकेपछि यहाँ तल यो अप्सन छ जुन which account भन्ने छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि मेरा धेरै छन् यहाँ आइडीहरू, मैले चाहिँ यहाँ धेरै आइडीहरू ओपन गरेको छु र अकाउन्ट लेखेको छ। यतापट्टि दायाँ हाततिर प्लसको चिन्ह छ, हामी प्लसको चिन्हलाई क्लिक गर्छौँ। यहाँ ओपन हुँदैछ। यहाँ चाहिँ मेरो फिङ्गर प्रिन्ट देखायो, फिङ्गर प्रिन्ट मैले दिइहालेँ। त्यसपछि हामी एकछिन वेट गर्छौँ। मेरो चाहिँ केही नेटको समस्याले गर्दाखेरि यस्तो भएको हो। यहाँ भनिरहेको छ युज your Google account भनेको छ। यदि तपाईसँग पहिलेबाट एउटा गुगल अकाउन्ट छ भने यहाँ लगइन गर्नुहोला भनेको छ है। र यदि थाहा भएको छैन अथवा इमेल हालिसकेपछि पासवर्ड थाहा छैन भने पनि फर्गेट इमेल भनेर लेखेको छ। यसबाट सजिलैसँग आफ्नो पासवर्ड, भुलेको पासवर्ड पनि आफ्नो नम्बर मार्फत कोड नम्बर सहित फेरि पुनः सुचारू गर्न सक्नुहुनेछ। हामीले आज जान्न चाहेको कुरा चाहिँ, तपाईलाई सिकाउन चाहेको कुरा चाहिँ एउटा नयाँ च्यानल र नयाँ जिमेल अकाउन्ट कसरी क्रिएट गर्ने र नयाँ जिमेल अकाउन्ट क्रिएट गरिसकेपछि युट्युब च्यानल कसरी बनाउने, कसरी चाहिँ आफ्नो एउटा माध्यम बनाउने युट्युब च्यानललाई आफ्ना विविध खाले भिडियोहरू प्रस्तुत गरेर आफूमा भएको क्षमतालाई सम्पूर्ण दर्शक अथवा सम्पूर्ण नेपालभरि लगायत विश्वभरिसम्म पुर्याउनका लागि चाहिँ हामीले एउटा माध्यम युट्युबलाई बनाउन सक्छौँ र त्यसै सम्बन्धी युट्युब सम्बन्धी चाहिँ आज मैले तपाईलाई कसरी क्रिएट गर्ने भन्ने विषयमा जानकारी दिँदैछु। यहाँ तलपट्टि क्रिएट अकाउन्ट भनेको छ, यसलाई क्लिक गर्नुहोला। यसमा भनेको छ फर माइसेल्फ भनेको छ, तलतिरपट्टि टु म्यानेज my business भनेको छ। हामी चाहिँ फर माइसेल्फमा क्लिक गरौँ। यहाँ भनेको छ नाम डाल्नुहोस्, फर्स्ट नाम भनेको छ। मेरो यहाँ तुलाराम आइसकेको छ, हामी यसलाई अहिले युज गर्दैनौँ। चाहिँ हामीले अहिले काले दाई राख्छौँ। मैले नाम लेखिसकेको छु काले दाई, तलतिरपट्टि टेज लेखेको छु। यहाँ लास्ट नेममा लास्टको एउटा वर्ड्स हाल्नुहोला र यति गरिसकेपछि हामी जान्छौँ सिधै टेक्स्टमा। एकछिन वेट गरौँ।
यहाँ भनेको छ तपाईको सबैभन्दा पहिला जन्मिएको डेट हाल्नुहोस् भनेको छ। डे र कुन दिन तपाईँ जन्मिनु भएको थियो। म चाहिँ अगस्त, सरी माफी चाहन्छु, जनवरी 22 मा हो, 22 हालौँ यतापट्टि, यतापट्टि मोत जनवरी हालौँ र यतापट्टि एड्स भनेको छ 1998 मेरो जन्म र यतापट्टि जेन्डर भनेको छ। त्यसमा चाहिँ तपाईँ फिमेल हुनुहुन्छ भने फिमेल हाल्नुहोला, मेल हुनुहुन्छ भने मेल हाल्नुहोला र तलतिरपट्टि अदर्स not से भनेको छ र तलतिरपट्टि कस्टम भनेको छ। म चाहिँ फिमेल होइन र मेलमा क्लिक गर्न चाहेँ। र त्यस्तै गरी यति भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ भनिएको छ तपाईलाई कुन किसिमको अथवा चुज your Gmail address भनेको छ। तपाईलाई कस्तो खाले जिमेल एउटा भनौँ न एड्रेस भनौँ मनपर्छ। यहाँ kaledaitej@gmail.com छ, तलतिरपट्टि tejkaledai@gmail.com र तलतिरपट्टि तपाईले चाहेको मनले चाहेको चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। यहाँ क्रिएट गर्नका लागि के चाहिँ आफूलाई सजिलो लाग्छ अथवा म हाल्न चाहन्छु यहाँ काले दाई 77, काले दाई टेज 77 हालेँ है मैले। यति गरिसकेपछि युज मोबाइल नम्बर भनेको छ। ठिकै छ, हामी चाहिँ यसलाई टेक्स्ट गरेर हेर्छौँ। यदि मोबाइल नम्बर माग्यो भने हामी त्यो पनि हाल्नेछौँ। यहाँ पासवर्ड भनिसकेको छ, मोबाइल नम्बर हामीलाई मागेन, सिधै चाहिँ पासवर्ड मागेको छ। म पासवर्ड यहाँनिर टाइप गरेँ। मैले काले दाई टेज 12 हालेको छु। काले दाई टेज 12 चाहिँ यो मेरो पासवर्ड हो। हामी पासवर्डलाई लगइन गरिसकेपछि हामी चाहिँ नेक्स्टमा क्लिक गर्छौँ र यहाँनिर हाम्रा सम्पूर्ण चाहिँ गर्नुपर्ने सम्पूर्ण विधिहरू पुरा भइसकेका छन्। यहाँ पुरा भइसक्यो भनेर देखाइएको छ र हामी यस I am in भनेपछि हामी चाहिँ अब भित्र प्रवेश गर्न सक्छौँ भनेर यहाँ लेखिसकेको छ र हामी चाहिँ यस I am इनमा क्लिक गर्छौँ। यो भइसकेपछि फेरि पुनः चाहिँ नेक्स्टमा क्लिक गर्छौँ। र यहाँनिर चाहिँ हामी सिधै गएर I अग्रीमा क्लिक गर्छौँ। र यहाँ सेभ भनेर लेखिएको छ, not now भनेर लेखिएको छ। यहाँ चाहिँ हामी सेभमा क्लिक गरौँ। अलिकति नेटमा केही प्रब्लम छ, त्यसै कारणले गर्दाखेरि अलिकति ढिलाइ भएको छ। र हामी चाहिँ अब सिधा गयौँ फेरि युट्युबमा।
युट्युबमा गइसकेपछि यहाँ माथिर के को अप्सन आइसकेको छ, जुन तपाईको नामको युजर नामको जुन अगाडिको अक्षर हुन्छ चाहिँ त्यही आउने गर्छ। मेरो चाहिँ काले दाई भएको कारणले गर्दाखेरि के आएको छ। र हामी यति गरिसकेपछि अब चाहिँ कसरी युट्युब च्यानल क्रिएट गर्ने अथवा युट्युब च्यानल कसरी चाहिँ बनाउने भन्ने विषयमा अब तपाईलाई हामी सिकाउँदैछौँ। यहाँ हामी चाहिँ अब यति भइसकेपछि यो च्यानलमा जान्छौँ। अब यहाँनिर भनेको छ कि युज युट्युब भनेर भनिरहेको छ र यहाँनिर तपाईले यदि यही नामबाटै राख्न चाहनुहुन्छ भने ठिकै छ होइन, र चाहिँ योभन्दा अन्य नामबाट राख्न चाहनुहुन्छ भने तपाईले नाम चाहिँ यहाँ बदल्न सक्नुहुन्छ, जे पनि यहाँ राख्न सक्नुहुनेछ। चाहिँ तपाईले चाहेको युट्युब च्यानल अथवा चाहेको नामहरू यहाँ यसरी राख्न सक्नुहुनेछ। चाहिँ तपाईलाई कुन सजिलो लाग्छ अथवा तपाईको नाम के हो यहाँ लेख्न सक्नुहुनेछ। क्रिएट च्यानल भनेर तलपट्टि लेखिएको छ, हामी यसलाई क्लिक गर्छौँ। र हाम्रो यहाँ चाहिँ जिमेल अकाउन्टका लागि सम्पूर्ण विधिहरू पुरा भइसकेको छ। चाहिँ अब हामी सेटिङहरू कसरी मिलाउने, के के राख्ने, कुन कुन ठाउँमा भनेर त्यो पनि सिकाउने छौँ। र हामी ब्याक आउँ। यति गरिसकेपछि अब चाहिँ हामी लाग्छौँ यसलाई कसरी सेटिङ गर्ने अथवा कसरी सम्पूर्ण मोनिटाइजका लागि कसरी चाहिँ यसका सेटिङहरू, यसका विधिहरू पुरा गर्ने भन्ने विषयमा तपाईलाई जानकारी गराउन। सबैभन्दा पहिला तपाईसँग युट्युब भइसकेपछि एउटा यो क्रोमको अप्सन पनि हुने गर्छ सम्पूर्ण मोबाइलमा, र यसलाई ओपन गर्नुहोस् क्लिक गरेर, र यस्तो एउटा इन्टरफेस देखाउँछ। इन्टरफेस यो चाहिँ सर्चिङमा www.youtube.com लेखेर तपाई सर्च गर्न सक्नुहुनेछ। सर्च गरिसकेपछि यहाँ चाहिँ मेरो एउटा फेरि पहिलाकै जस्तै तुलारामको एउटा यो जुन मैले तपाईलाई पहिले जानकारी गराइसकेको थिएँ त्यो च्यानल आएको छ। हामी यो फोटो जुन देखाइएको छ यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि अब चाहिँ हामीले गर्नुपर्ने के भनिसकेपछि एउटा यो एउटा एरो छ, यसलाई चाहिँ हामी क्लिक गर्छौँ। यसलाई क्लिक गरिसकेपछि यहाँ धेरै च्यानलहरू प्रशस्त रूपमा मैले चाहिँ बनाएको छु। यिनी चाहिँ कुनै पनि भेरिफाई गरेका होइनन्। एउटा मेरो च्यानल भनेको यो साँचो खबर मात्रै हो। साँचो खबरलाई तपाईले चाहिँ सब्सक्राइब गरिदिनु होला। साँचो खबरबाट पनि हाम्रा विविध खाले भिडियोहरू तपाईमाझ प्रस्तुत गर्ने गर्छौँ। र यहाँ तलपट्टि काले दाई टेज भनेर जुन हामीले च्यानल क्रिएट गरेका थियौँ चाहिँ यसलाई क्लिक गरौँ। तपाईले जुन च्यानल खोल्दै हुनुहुन्छ त्यसलाई चाहिँ यस्तै गरी फलो गर्नुभयो भने अवश्य पनि तपाईको पनि च्यानल क्रिएट हुनेछ। र यति गरिसकेपछि हामी यता तिनटा एउटा चाहिँ तिनटा यता दायाँ साइडको माथिल्लोपट्टि यो तिनटाको आइकन छ, यसलाई थिचौँ। यसलाई थिचिसकेपछि यहाँ डेस्कटप साइट भनेर लेखिएको छ, जुन एड टु होम स्क्रिन भन्दा तलतिरपट्टि, सेटिङ भन्दा माथिल्लोपट्टि डेस्कटप साइज भनेर जुन लेखिएको छ र यसलाई राइट गरौँ। यति गरिसकेपछि हाम्रो भित्र पुरै एउटा डेस्कटप जस्तो एउटा इन्टरफेस देखिसकेको छ। हामी चाहिँ एउटा भनौँ न ल्यापटप कम्प्युटर जस्तै एउटा यो इन्टरफेस देखाइएको छ यहाँ। र यति गरिसकेपछि हामी चाहिँ जान्छौँ अब यता के यो एउटा सानो हाम्रो चाहिँ के को यो लोगो भनौँ न हैन, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि चाहिँ हामीले चाहिँ अब युट्युब स्टुडियोमा जान्छौँ। मेरोमा नेटको अलि प्रब्लम छ, त्यसै कारणले गर्दाखेरि केही ढिलाइ हुन सक्छ। जस्तो अब यहाँनिर नाम त हाम्रो छँदै नै छ। यदि तपाईँलाई सरी यहाँ माथिर जुन च्यानल अथवा जेनरल लेखेको छ यहाँनिर थिचौँ। यहाँनिर पनि यस्तो देखाइएको छ र तलतिरपट्टि च्यानल छ, यो च्यानललाई क्लिक गरौँ। यो च्यानललाई क्लिक गरिसकेपछि किबोर्ड भनेर जुन लेखिएको छ, तलतिरपट्टि कन्ट्री सेलेक्ट भनेर लेखिएको छ। हामी चाहिँ हाम्रो नेपालमा मोनिटाइज नभएको कारणले गर्दा, त्यो सुविधा नभएको कारणले गर्दाखेरि विभिन्न अन्य देशहरू चुज गर्नुपर्ने हुन्छ, अन्य कन्ट्रीहरू चुज गर्नुपर्ने हुन्छ। त्यो हाम्रो नेपालमा व्यवस्था यदि भइदिएको भए पनि हामी नेपाललाई नै सेलेक्ट गर्ने थियौँ, तर हामीलाई त्यो व्यवस्था अझसम्म गरिएको छैन कि नेपालमै च्यानल ग्रो हुने अथवा च्यानल मोनिटाइजको व्यवस्था नेपालमा छैन। त्यसै कारणले गर्दाखेरि अब हामी चाहिँ कुन कन्ट्रीलाई चुज गरौँ भने हामी चाहिँ इन्डियालाई चुज गर्छौँ। धेरै देशहरू छन्, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोला, धेरै छन्। यहाँ इन्डिया लेखिएको छ, यसलाई चुज गरौँ। हामीले इन्डियालाई चुज गरिसकेका छौँ र माथिल्लोपट्टि एउटा यो सरी फेरि मेरो केही समस्या यो भइसकेपछि किबोर्डमा सबैभन्दा तपाईँले ध्यान दिनुपर्ने केमा हो भने किबोर्डमा अत्यन्तै ध्यान दिनुपर्छ र किबोर्डबाट हाम्रो च्यानल चाहिँ सजिलैसँग सर्चिङमा आउने एउटा यो किबोर्डको टाइपिङले हो। तसर्थ यति ध्यान दिनुपर्छ कि हाम्रो च्यानल सर्च गर्न साथ माथि आउने भनेकै सबैभन्दा पहिला किबोर्डमा लेखियो भने मात्र एकदम फर्स्टमा आउने गर्छ, नत्र च्यानल नआउन पनि सक्छ। र हामी चाहिँ यहाँ काले दाई हैन सर्च गर्नुहुन्छ सबैले चाहिँ फर्स्टमा देखाउनका लागि काले दाई टेज भनेर लेख्छु म, काले दाई टेज। र यो लेखिसकेपछि हामी यस्तो यहाँ फेरि स्पेस दिएर र यहाँ स्पेस नदिएर पनि लेख्नुपर्छ, किनकि दुईटै माध्यमबाट सबैले सर्च गर्न सक्नुहुनेछ सजिलैसँग भेट्नका लागि। हामी चाहिँ यहाँ काले दाई पुनः लेख्छौँ स्पेस नदिकन, काले दाई टिएच। यो लेखिसकेपछि हाम्रो चाहिँ यो भइसकेको छ। र हामी चाहिँ यति गरिसकेपछि यतापट्टि एडभान्स को यो अप्सन छ, जुन एडभान्समा तपाईँले सम्पूर्ण यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। सब्सक्राइब काउन्ट भनेको छ, अब अहिले हामीसँग सब्सक्राइबर हुनुहुन्न, सब्सक्राइबर काउन्ट भनेको छ यहाँनिर। त्यस्तै गरी तलतिर यहाँ धेरै लेखिएको छ र यतापट्टि ब्यान्डिङ छ र यहाँनिर चाहिँ यो किड्सका लागि अथवा बच्चा बच्चीका लागि हो कि होइन भनेर पनि यहाँ अप्सनहरू दिएको छ। हामी यहाँनिर नो सेट this यसमा क्लिक गरौँ, किनभने हामीले चाहिँ यो किड्सका लागि बनाएका होइनौँ, एउटा टेक्निकल सम्बन्धी चाहिँ हामीले बनाएका हौँ। हामी जान्छौँ ब्यान्डिङमा। ब्यान्डिङमा यहाँ तपाईँले एउटा एउटा सजिलो का लागि जस्तै अब तपाईले कुनै आफ्नो लोगो भनौँ, सरी लोगो भनौँ या त कुनै तपाईले एउटा युट्युब च्यानलको स्क्रिनमा देखाउन चाहन्छ, जस्तै धेरैकोमा सब्सक्राइब लेखेको हुन्छ अथवा धेरैकोमा अन्य अन्य लोगोहरू पनि दिएको हुन्छ च्यानलमा, च्यानलको स्क्रिन जुन भिडियोको स्क्रिनमा देखाइएको हुन्छ त्यो चाहिँ हामी चाहिँ यहाँ चुज इमेज भनेको छ, यसमा क्लिक गरेपछि चाहिँ फोटोहरू तपाईको विविध खाले लोगो अथवा विविध खाले सब्सक्राइबरका लोगो तपाईले चाहेका चाहिँ यसबाट अपलोड गर्न सक्नुहुनेछ। अहिले चाहिँ त्यो व्यवस्था गरिएको छ तर यसबाट गरिएको छैन। हामी भित्र गएर तपाईलाई त्यो पनि सिकाउनेछौँ। यतापट्टि ब्यान्डिङको पुरा भइसकेपछि उतापट्टि लेखेको छ फ्युचर, तलतिरपट्टि एडिङ भिडियो, च्यानल च्यानल च्यानल, त्यस्तै गरी यता तलतिरपट्टि अर्को अप्सनमा थिचेपछि च्यानल भेरिफाई नम्बर भनेको छ। हामी यसबाट भेरिफाई नम्बर हुन्छ या हुँदैन के हुन्छ हेरौँ। यहाँबाट भेरिफाई हुन्छ या हुँदैन, हुँदो रहेछ। हामी चाहिँ सेलेक्ट कन्ट्री राख्छौँ। भेरिफाई गर्नै पर्छ किनभने च्यानललाई ग्रो गर्नका लागि भेरिफाई एकदमै जरुरी छ। र हामी चाहिँ अब भेरिफाई गर्न, अकाउन्ट भेरिफाई गर्नतर्फ लाग्छौँ। र भेरिफाई कसरी गर्ने भनेर यहाँ दुईटा अप्सनहरू दिएको छ। कलबाट कोड प्राप्त गर्न पनि सक्नुहुनेछ र तलतिरपट्टि भेरिफाई कोड पनि दिन्छ म्यासेजबाट। तपाईले चुज गर्न सक्नुहुनेछ कुन माध्यम सजिलो लाग्छ। म चाहिँ text me the verification code भनेको छ, हामी यहाँ क्लिक गर्छौँ। यहाँ फोन नम्बर, यो मेरो फोन नम्बर माथिको हो र यहाँ क्लिक गरिसकेपछि हामी सबमिटमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ मलाई एउटा कोड नम्बर पठाइन्छ, हामी चाहिँ यहाँ कोड नम्बर हाल्नेछौँ। यहाँ कोड नम्बर मलाई प्राप्त भइसकेको छ र कोड नम्बर 0020 002026, 002026। यति भइसकेपछि पुनः हामी चेक गरौँ 002026 र हामी सबमिट गर्छौँ। छवटा 2 4 6 छवटा भेरिफिकेसन कोड पठाइएको छ। हामी त्यसलाई सबमिट गरिसकेपछि कन्टिन्यू भनेर यहाँ देखाइएको छ, हामी कन्टिन्यू गरौँ। र यति भइसकेपछि भिडियोको लागि अभाइलेबल के भन्छ हेरौँ, भएन। हामी ब्याक आउँ। ब्याक आइसकेपछि हाम्रो च्यानल यसरी यहाँ सम्पूर्ण राइटका अप्सनहरू दिएको छ। हाम्रो च्यानल पूर्ण रूपले चाहिँ सम्पूर्ण भइसकेको छ। हाम्रो च्यानल चाहिँ पूर्ण रूपले अब हुन लागेको भनेर यहाँ बताइएको छ। हाम्रोमा चाहिँ अहिले सब्सक्राइबर 0 छ र सम्पूर्ण यहाँ 0 0 भनेर देखाइएको छ। र हामी चाहिँ अब फेरि पुनः एकपटक ब्याक जाउँ। ब्याक आइसकेपछि हामी पुनः लोगोलाई क्लिक गरौँ। र क्लिक गरिसकेपछि your channel भनेर लेखिएको छ, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि कस्टमाइज च्यानल भनेर यहाँ लेखिएको छ, यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरिसकेपछि चाहिँ 0 सब्सक्राइबर माथि भनिएको छ, भिडियो म्यानेजर लेखिएको छ यहाँ, चाहिँ हैन। त्यस्तै गरी विभिन्न तपाईले चाहिँ भिडियो हाम्रो कति पनि छैन। यहाँ च्यानलहरू हामीले सब्सक्राइब पनि यहाँ चाहिँ डिस्क्रिप्सनमा अबाउट भनेर लेखिएको छ, जुन यहाँ गइसकेपछि चाहिँ यहाँले च्यानल डिस्क्रिप्सन लेखिएको छ। यहाँ क्लिक गरेर यहाँ विविध आफूले के के सम्बन्धित छ तपाईको युट्युब च्यानल, तपाईले गर्न खोजेको के हो भनेर यहाँ डिस्क्रिप्सनमा लेख्न सक्नुहुनेछ। मैले पछि लेख्नेछु यहाँ, र तपाईले चाहेका सम्पूर्ण के के हो लेख्न सक्नुहुनेछ, तपाईको च्यानल कुन विषयमा छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईले आफ्नो इमेल हाल्न सक्नुहुनेछ। फेरि यहाँ पुनः हामी लोकेसनमा जान्छौँ। यहाँ चाहिँ हामीले इन्डिया सिलेक्ट गर्छौँ। इन्डिया सिलेक्ट गरिसकेका छौँ र यति गरिसकेपछि यहाँ लिङ्कहरू दिएको छ। यहाँ तपाईले 5वटा लिङ्कहरू एड गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईले कस्ता कस्ता चाहिँ लिङ्कहरू अपलोड गर्न सक्नुहुनेछ र तपाईलाई कुन खाले यहाँ लिङ्कहरू पोस्ट गर्न मन लागेको छ तपाईले पोस्ट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि हामी डनमा लेखौँ, सरी डनमा क्लिक गरौँ। डन, फेरि पुनः यतापट्टि पनि डन गरौँ, सम्पूर्णमा यहाँ पनि डन गरौँ। यति भइसकेपछि चाहिँ हाम्रो यतापट्टि यहाँनिर सेटिङको जस्तो चिन्ह देखाइएको छ, यो यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामी चाहिँ यहाँनिर त्यति खासै केही पनि छैन। यहाँनिर चाहिँ सम्पूर्ण यहाँनिर ओके छ। यहाँ सेभ नै गरौँ। च्यानलमा यहाँनिर पनि केही पनि छैन त्यस्तो। हामी चाहिँ यहाँनिर फेरि पुनः यसमा जान्छौँ। हामी जान्छौँ अब भिडियो म्यानेजरमा। यहाँ पनि केही तपाईलाई म सिकाउने छु। यहाँनिर केही पनि रहेन। अब हामी चाहिँ पूर्ण रूपले कम्प्लिट भइसकेका छौँ। अब यहाँ हामीलाई चाहिने भनेको च्यानललाई कसरी ग्रो गर्ने हैन, अथवा च्यानललाई कसरी मोनिटाइज गर्ने अथवा कसरी यसका सेटिङहरू मिलाउने भन्ने विषयमा मात्रै अब जान्ने हो। हामी यहाँ जस्तो यो एउटा एसको अथवा डलरको जस्तै चिन्ह यता आइकन दिएको छ, यसमा क्लिक गरौँ। मोनिटाइजेसन भनेर लेखिएको छ जुन यहाँ भनिसकेपछि के भनेको छ भने यहाँ 1000 सब्सक्राइबर रिक्वायर्ड रेट भनेर लेखिएको छ। यतापट्टि अहिले हामीसँग त 0 0 देखाइएको छ अगाडि र त पब्लिक वाच आवर्स 4000 रिक्वायर्ड भनेर लेखिएको छ जुन चाहिँ मैले यहाँ प्ले गरिसकेको छु। यहाँ जुन अहिले हाम्रो will send your an email where apply भनिसकेको छ, मैले मोनिटाइज गरिसकेको छु। र त्यस्तै गरी यहाँ जुन तपाईकोमा अघि अर्कै खालको एउटा अप्सन दिएको थियो, त्यसलाई क्लिक गर्नुभयो भने यस्तै राइटको चिन्ह देखाउँछ र यो चाहिँ मेरो ग्रोको पनि पूर्ण रूपले मोनिटाइजका लागि पनि पूर्ण रूपले सेटिङहरू अप्लाई भइसकेका छन् र हाम्रो चाहिँ 1000 सब्सक्राइबर 4000 वाच टाइम पुग्यो भने मोनिटाइजका लागि हाम्रो च्यानल सक्षम हुनेछ। जस्तो अब तपाईलाई यति गरिसकेपछि हैन चाहिँ यति गरिसकेपछि हामी ब्याक आउँ, ब्याक।
ब्याक। हामी पुनः जहाँबाट सुरु गरेका थियौँ त्यहाँनिर ब्याक आइसकेका छौँ र म तपाईँलाई यहाँनिर एकदम सजिलो युट्युबलाई भेरिफिकेसन गर्नका लागि, भेरिफाई गर्नका लागि एकदमै सजिलो आइडिया तपाईँलाई सिकाउँदैछु। यो जुन यहाँनिर सेटिङ भनेर एउटा लेखिएको छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तिनवटा अप्सनहरू दिएको छ, जस्तो च्यानल स्ट्याटस एन्ड फ्युचर र तलतिरपट्टि क्रिएट अ न्यू च्यानल, तलतिरपट्टि भ्यू एडभान्स सेटिङ भनेर लेखिएको छ। जुन हामी चाहिँ भेरिफिकेसन गर्न गइरहेका छौँ अथवा कसैले भेरिफाई गर्नुभएको छैन भने तपाईँलाई एकदमै युट्युब च्यानल चलाउनुहुन्छ भने भेरिफिकेसन गर्न एकदमै इम्पोर्टेन्ट छ। हामी जान्छौँ च्यानल सुरुको अप्सनमा। यहाँनिर जस्तो अब मेरा धेरै कुराहरू सेट भइसकेका छन्, जस्तो सेट भइसकेकोलाई यहाँनिर लाइनिङ दिएको छ। मेरो मोनिटाइजका यिनी बाँकी नै छन्। त्यस्तै गरी लाइभ स्ट्रिमको लागि पनि बाँकी नै छ। यहाँ बाँकी भएकोलाई यस्तो दिएको छ, नत्र हाम्रो च्यानल भेरिफाई भएन भने रेडमा देखाउँछ, रेड लाइनिङ दिन्छ। मेरो चाहिँ भेरिफाई भएको कारणले गर्दाखेरि यस्तो कलरमा देखाइएको छ। र चाहिँ धेरै कुराहरू भनौँ न यहाँ भएको छैन, यो स्टार्टिङ हो, त्यसै कारणले गर्दाखेरि यस्तो धेरैमा यो लाइनिङ दिएको छैन। र यहाँ चाहिँ तपाईँले भेरिफाई गर्नका लागि यस्तो यो माथि भेरिफाइड लेखेको छ काले दाई टेजको तलतिरपट्टि मेरो राइटको चिन्ह दिइसकेको छ। यदि तपाईँले भेरिफाई गर्नुभएको छैन भने त्यो अप्सन दिँदैन। मैले भेरिफाई गरिसकेको छु, त्यसै कारणले गर्दाखेरि मेरो त्यो चिन्ह दिएको हो। यसबाट चाहिँ तपाईँले सजिलैसँग गर्न सक्नुहुनेछ। र हामी पुनः त्यस्तै गरी यहाँ बिलिङ एन्ड पेमेन्ट भनेर यिनी त हामीलाई केही पनि चाहिएनन्। अकाउन्ट यहाँनिर जाउँ, यहाँनिर पनि के रहेछ, सेम पहिलाको जस्तो देखाइएको थियो त्यही नै रहेछ। हाम्रो च्यानल अब लगभग कम्प्लिटली रूपमा तयार भइसकेको छ र चाहिँ हामी अब चाहिँ सिधै ब्याक आउँछौँ। र हामीले अर्को भिडियोमा तपाईलाई सिकाउनेछौँ थम्बनेल कसरी बनाउने र भिडियो कसरी अपलोड गर्ने, भिडियोको डिस्क्रिप्सनमा के लेख्ने, ट्यागमा के लेख्ने, सम्पूर्ण डिटेल जानकारी दिनेछौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धन्यवाद छ हेरिदिनु भयो। Thank you so much.